एकछिन एकछिन रोहानी, तेरो इन्ट्रोडक्सन दिदे त।
हेलो, नमस्ते, मिङ्लामा, सवादी खा सम्पूर्णमा भगवान्लाई म एकछिनको भएन है, अलिकति काक्रा अड्क्यो। नमस्ते, मिङ्लामा, सवादी खा सम्पूर्ण भगवान्लाई म कलङ्कारनी तथा मोडल रोहनी पोखरेल फ्रम थाईल्यान्ड। सवादी खा। अनि कति राम्रो दिदी।
म त एकदम सिम्पल नर्मल केटा हो, ऊ चाहिँ सेलिब्रेटी हो क्या।
के रे, के रे?
सेलिब्रेटी भनेको तँलाई।
रानी हो रानी।
अनि तपाईँ चाहिँ कताबाट हो?
रानी राजा मात्रै भेट भएछ नि। म न्युयोर्क बाबु।
स्वामी चाहिँ सेलिब्रेट, ए स्वामी भनेको छु, एमआर तामाङ चाहिँ, मिस्टर तामाङ चाहिँ, स्वामी चाहिँ एक हेलो, स्वामी चाहिँ ऊ त्यो सेलिब्रेटी होइन, म चाहिँ एकदम चर्चिकल।
न्युयोर्क।
हिरोमा त नबस न है, ट्याप ट्याप गर्देऊ न, त्यत्रो मान्छे छ त तिमीहरू। मेरो पनि छ मान्छेहरू
गाइस, एकछिन हाम्रो ट्याप ट्याप गर्नु त सबैजनालाई 30 सेकेन्ड ट्याप ट्याप गर्नुहोस् ल। रोहानी।
अब दिदी एकछिन गराउनु यो दिदी सुन्नु न, अब तपाईँको मान्छे त हुनुहुन्छ होला ट्याप अलिकति हाम्रोमा मेरो मान्छे आएर ट्याप ट्यापले नै जित्दिन्छ, जितपेटको गोठमा खाएर मर्ने भात।
छन् भाइ, ट्याप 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 मान्छेले ट्याप ट्याप गरेन भने गाली गर त मलाई। मेरो मान्छे ट्याप ट्याप नगरेर गाली गर त्यहाँ।
गीत सुन्नुभयो स्वामी रे? अँ सुनिसकेँ म।
से स्वामी होला कि।
तिम्रो कुन गाउँ हो नि?
गाइस, सबैजना चाहिँ ट्याप ट्याप चाहिँ गर्नुहोस् ल।
स्वामी मबाट झाउ लाग्यो होला, म जान्छु बरु,
यस्तो राम्रो बुढी पाए।
किन?
ओए हेलो नेपालले नि तिमीलाई रोशनी रोहानी, तिमीलाई यस्तो राम्रो बुढी पाए भनेको छ, तिमीले हेलो नेपालसँग लभ गर्छौ?
अलिकति उतो भयो होला कि भन्नु। हजुर के म बुझिनँ, के भन्नुभएको स्वामी?
ए हेलो नेपाल भन्ने एकजना नेपाली ब्रदर हुनुहुन्छ अरे, उसँग लभ गर्ने हो अरे क्या तँलाई।
फेरि
लभ रोहानी कस्तो मन पर्यो, यस्तो राम्रो बुढी पाए त म स्वर्ग पुग्थेँ होला भन्दैछ।
स्वर्ग त पुग्छन् होइन, पुर्याइदिन्छु जे होस्, लेकिन मलाई त यस्तो चाहिन्छ फेरि, यस्ता भुइँ भुट्टीसँग त मन पराउँदैन, भुइँ भुट्टे जस्तो भयो त मन पराउँदैन, फेरि दारू पन्जुको जस्तो कुच्चीको अनुहार त मन पराउँदैन, फेरि मलाई त यस्तो सेतो सेतो अनुहार भएको अनि लम्बे लम्बे भएको लामो लामो भएको चाहिन्छ फेरि।
सर्लक्क परेको।
लामै चाहिने हो, छोटोले काम गर्दैन।
लामो हाइट
हाइट लामै चाहिने हो। तिम्रो हाइट कति छ?
अलिकति भरि मसात यत्रो ठुलो ठुलो भकुन्डो जत्रो होस् नि फेरि।
आमै, यात्रा यात्रा चाहियो, यत्रो लामो यत्रै चाहियो।
राम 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 राम। ए आमा, के बोल्नु भएको दिदी बहिनीहरूले? एकछिन गाइस, यो सुनेर मलाई भजन सुन्नु पर्यो गाइस, म पवित्र हुन चाहन्छु।
स्वामीजी स्वामी आइया चिलायो।
चिलायो अरे ओइ गाई, चिलायो अरे रोशनीलाई, रोहनीलाई चिलायो उता। कोही छेउ कनाइदिने उता चिलाइदिने, छेउ कनाइदिने।
पवित्र पवित्र। यस्तो कुरा सुनेर गाइस मेरो रुम पुरै अपवित्र भयो। नमस्ते from Bhutan Hotel Tashi. Oh hi Tashi Yat Wong Grand. I was there. I was there. Lovely service. Thank you so much. Hopefully see you again.
म कसरी हाल्छु नि तिमीलाई भजन, भजनै पर्दैन नि मैसँग।
ए हुन्छ ल। यस्तो छाडा छाडा कुरा हुने बित्तिकै त्यो यस्तो सँग फुकिहाल्यो है मलाई त फेरि, नत्र त गाह्रो हुन्छ।
ल मैले छारा बोल्यो होला, माफ गर्नुहोस् होला, म आजबाट तपाईँहरूको लाइफमा छिर्दिनँ,
तिमीलाई गाह्रो हुन्छ।
कहाँ छिर्छस् त?
बिचरा म पनि नपाउने भयो यो भाइ रोहानीलाई कस्तै हेर्न पनि नदिने भयो।
केटाहरूको लाइफमा जान्छु अब।
गाइस ट्याप ट्याप गराउन छिर्दै
दिदी दिदी तपाईँको आउटफिट त आज त दिदीको आउटफिट चाहिँ कस्तो खतरा चुवाक रहेछ त आज त आउटफिट पनि।
मान्छे नि राम्रै छ त नि।
रोहानी,
एक्सक्युज मी, म भन्दा त कसै पनि राम्री छैन है, म राम्री छु सबैभन्दा।
अबि रोहानी जति त कहाँ
रोहानी मलाई त, म त रोहानीको अगाडि त जिरो जिरो, यत्रो गोलो गोलो अन्डा, यात्रा अन्डा।
अबि त्यो त भन्नै पर्दैन दिदी, रोहानी यति राम्री छ कि होइन, यसमा के कुराको कमी छ भन्नु न। जुङ्गा भन्नुहुन्छ भने यसको जुङ्गा पनि छ, दारी भन्नुहुन्छ भने यसको दारी पनि छ, के कुराको कमी कमजोरी छ भनेर है।
रोहानी
मेरो भन्दा धेरै भुत्ला छ यसको हातमा, कम छ, सबै कुराले भरिपूर्ण हो यो।
त्यही भुतला उखाल्न आएका होइन स्वामी थाईल्यान्ड?
मैले वेक्स गरिदिएको नि, वेक्स।
ट्याप ट्याप गर्दैन, कोही आएन नि त्यता त गर्न, खै उतैतिर मात्रै छ नि त।
रिस उठ्ने
ट्याप ट्याप गर्दैन, यत्रो मान्छे छ त है, मेरोमा त बिजोगै रहेछ बिचरा।
मेरो त भ्युवर्स जति पनि ट्याप ट्याप छैन। ओ रोहानी एकछिन एकछिन, एक गाली दे त केटाकेटी दुईटैजना दुवैजनालाई ट्याप ट्याप नगर्नेहरूलाई।
होइन, डबल ट्याप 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 नगरेर के आज रोहानी र स्वामीको लाइफमा ट्याप ट्याप नगर्ने मान्छे एउटा हातले फन्स मात्र, एउटा हात के जङ्गलमा त क्र्याक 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 गरेर कनाउँदै मङ मङ बसाउँछ कि क्या हो रिस उठ्ने। जिरफेटोमा जिरफेटको गोठमा अलिकति चिलपटका खाएर मर्ने बानी गर अलिकति।
तिमीहरू ट्याप ट्याप नगरेर एउटा हात कहाँ लगेको छौ? दुइटै हात खाली छ, एउटा हात त ट्याप ट्याप गर न, एउटा हात अन्ततिर लग्यो नि।
दिदीलाई हेर न, कुरो बुझ्नुभएको हेर त यो दिदी, राम राम सत्य सत्य।
बुझ्ने नै खाले हो नि, म पनि नबुझ्ने कहाँ।
स्वामी तपाईँ त थाईल्यान्ड आउने भन्दा त आजकल फेरि पुरै ह्यान्डसम हुनुभएछ त। के हो रास बताउनु त आज?
अस्ति थाइल्यान्डमा सबै
खेल्ने हो, अर्को गेम खेल्ने हो।
हुन्छ, एक गेम खेलौँ न गाइस।
रोहन।
बनाउने मेरो भन्दा नि साइन्टिस्टहरूको काम भनौँ न, डक्टरहरूको काम हो। उनीहरूले बनाएर गाइस मैले चाहिँ नेपालभरिको फार्मेसीमा बुझाइदिने काम हो। फार्मेसीहरूले कतिमा बेच्छ गाइस त्यो चाहिँ मलाई थाहा हुँदैन है। त्यही भएर गाइस अहिलेको लागि चाहिँ इमाडोलको फार्मेसी चाहिँ तपाईँहरूले नेपालभरिबाट अनलाइन अर्डर गर्न सक्नुहुन्छ। यो अकाउन्टको फर्स्ट भिडियो हेर्नुहोस्, तपाईँहरूले बुझ्नुहुन्छ ल। यो अकाउन्टलाई चाहिँ म झारिदिन्छु ल मुनि ल। यो अकाउन्टको फर्स्ट भिडियो हेर्नुहोस् गाइस, तपाईँहरूले बुझ्नुहुन्छ।
अनुहार टलक्क टल्कियो स्वामीको हिमौराको क्रिमले।
अब सम्झिने त्यही फुटाएर मरिसस्।
के गर्ने जिफेको गोरुमा
केटीको लागि नि हो रे, हो गाइस, केटीको लागि नि हो। ऊ तामाङले पनि गाइस अघि मुख टल्केको देखेन, तामाङले पनि हिमौरै लाउँछ, तामाङले नि हिमौरा लाउँछ, भोटिनीले पनि हिमौरै लाउँछ गाइस। उनीहरू सबैजना मैले पठाएको।
मेरो नाम चाहिँ किन नलिनु भएको यहाँ कलङ्कारनीको नाम चाहिँ?
अब तैँले फुटाइसकिस् रे, अनि के गर्नु त अनि? तामाङनी र भोटिनीको मुख हेरेको छैन गाइस, उनीहरूले हिमौरै लगाउने हो। अनि जेसा भयो गाइस, जेसा हाम्रो जेसा छ नि, जेसा भयो,
आज किन यो क्यामेरामा कस्तो रातो भएको मेरो अनुहार?
अदाले भयो, अदाले पनि अहिले हिमौरा नै चलाइरहेछ गाइस। अदाले, जेसाले, भोटिनीले, अनि
रोहानीले
तामाङनीले, रोहनले, अनि ए ल सरी रोहानीले, अनि धेरैजना इन्फ्लुएन्सर्सहरूले लगाउँछ गाइस।
रोहानी भन्नु, मेरो नाम रोहानी।
अब मैले केटीहरूको नाम अहिले याद भएको थिएँ, 5जनाको याद भयो। धेरैजना गाइस, 10-15 जना नै छ हिमौरा चलाउने।
हिमौरा चलाउने हो, जिरफेटेको गोठमा लाएर मर्ने हो, त्यो पनि
एरिजले होइन गाइस, एरिजले चाहिँ होइन, I don't know, एरिजले चाहिँ होइन।
जिरफेटेको गोरफेटमा लाएर मर्ने, त्यो पनि फ्री।
साइड इफेक्ट के पनि छैन गाइस यसको। यो चाहिँ किन भन्दा गाइस दुईवटा चिज अप्रुभ भयो गाइस। यो चाहिँ हेर्नुहोस् है तपाईँहरूले, यसको सर्टिफिकेटै हुन्छ क्या। एउटा चाहिँ गाइस यो डर्मेटोलोजिस्ट टेस्टेड हो, यहीँनिर सर्टिफिकेट छ तपाईँहरूको। यस्तो चाहिँ कुनै पनि प्रडक्टमा कमै प्रडक्ट हुन्छ गाइस, धेरै कम प्रडक्ट हुन्छ। अर्को एफडिए अप्रुभ हो गाइस, एउटा डर्मेटोलोजिकली टेस्टेड हो गाइस। यो दुइटै सर्टिफिकेट हाम्रो चाहिँ बोटलमा यसरी आउँछ गाइस। यस्तो तपाईँहरूको गाइस यो दुइटा सर्टिफिकेट तपाईँहरूको गाइस अहिले जुन स्किन केयर गरिरहेको छ नि त्यो स्किन केयरमा पनि हेर्नु गाइस त्यसमा पनि छैन, त्यसमा पनि छैन गाइस। छाती ठोकेर भन्छ मिस्टर तामाङले, मिस्टर तामाङको प्रडक्ट कति राम्रो छ भनेर गाइस। अनि गाइस यो जति पनि इन्फ्लुएन्सर्सहरूले भनिरहेको छ नि made in Nepal it's not, सबै समेत आइओएस, एफडिए एप्रुभड अनि डर्मेटोलोजिकली टेस्टेड। त्यो टेस्टहरूको लागि एक्स्ट्रा पैसा दिनुपर्छ क्या, त्यो सबै पे गरेर लिएर आएको। ओइ रोहानी तैँले क्यामेरा किन अफ गरेको अभि?
फिटाएर आएको अलिकति गोरी होस् त होइन, अनुहार रातो भएर है आज किन रातो भयो भनेर।
प्राइस चाहिँ गाइस मलाई थाहा छैन, फार्मेसीहरूले बेच्ने हो, फार्मेसीहरू सबै आफ्नै फार्मेसीले आफ्नै पैसा हुन्छ। आना दिदीले लगाउनुहुन्छ ब्रो रे, आनाले, अनुपले, अनुप आमस्योर अहिले लाइभ हेरिरहेको छ होला, अनुपले, आनाले, उनीहरूको लागि चाहिँ गाइस हाम्रो अहिले हिमौराको फेसको अझ सबै बाँकी छ कि प्रोपर लन्च बाँकी नै छ। त्यो कमिङ डेजमा हाम्रो प्रडक्टहरू को कसले चलाउँछ भने चाहिँ कमिङ डेजमा थाहा हुन्छ। अहिले चाहिँ सफ्ट मात्रै हो, तपाईँहरूले अहिले चाहिँ अर्डर गर्नुहुन्छ भने एउटै मात्रै फार्मेसीमा अभाइलेबल छ, त्यही मात्रै हो। फोटोको लागि छ भाइ भनेको के हो रोहानी?
पोतो पोतो यहाँ पोते पोतो भनेको होला नि, पोतो यहाँको पोतो होला नि स्वामी हो।
POTO त फोटो होइन, पोतोको लागि चाहिँ छैन गाइस, तर यहीँ छ छन चाहिँ गाइस। नाइट क्रिममा चाहिँ गाइस प्रिटी मच इन्ग्रिडियन्ट्सहरू सबै छ, तपाईँहरूको पोतोको लागि हुने पनि छ होइन। पोतोकै लागि भनेर चाहिँ हामीले बनाएको छैन, एउटै मात्रै। मैले इन्स्टामा फलो गरेको माया लाग्यो, माया लाग्यो थिए हिमौराको लागि रे। ए इन्स्टाग्राममा गाइस हिमौराको पेजमा म्यासेज गरेर काम छैन है गाइस। हिमौराले पोस्ट गर्ने भनेको हामीले बेच्दैन क्या गाइस। हजुरहरूले बुझ्नुपर्ने कुरा चाहिँ कस्तो भन्दा चौधरी ग्रुपले वाइवाई चौचौ बेचेर हिँड्दैन नि त नि, पसलेले बेच्ने हो नि त नि, त्यही नै हो क्या। हामी भनेको बनाउने मान्छे हो गाइस, हाम्रो सामान चाहिँ फार्मेसीले बेच्छ क्या गाइस, फार्मेसी भनेको औषधि पसलले बेच्छ क्या, बुझ्नुभयो?
दिजु रे हेलो
फोटोको लागि चाहियो रे चाहिँ यस केटाको लागि पनि हुन्छ गाइस, म आफै चलाउँछु है, म आफै चलाउँछु।
पोतोको लागि चाहियो।
तपाईँहरूले मेरो लाइभ हेर्नुभयो भने गाइस थाहा नै हुन्छ होला, म एभ्रिडे लगाइरहेकै हुन्छु होला। ओइ रोहानी सुत्ला, म एकछिन हल्ला गर्न जान्छु।
ल ल स्वामी, माया मार्यौ स्वामीले मलाई सरी गयो।
अब 2-3 दिनमा गाइस यसले हिमौराको स्किन केयर फुटाएछ, धन्न योसँग मोइस्चराइजर र अझ अर्को चाहिँ बाँकी छ, मोइस्चराइजर र सनस्क्रिन चाहिँ बाँकी छ। त्यो भने लगा तेरो मुख त बाँदरी जस्तो हुन्छ गाइस।
स्वामी राम
रियल लाइफमा त्यो डर लाग्दैछ नि। ओ तिर्सना बुढाथोकीले रिक्वेस्ट पठाएर रोहानी पक पक, तिर्सना बुढाथोकि नमस्ते।
हेलो नमस्ते। तपाईँको त कति धेरै भ्यू रहेछ है, कसरी यति धेरै भ्यू भएको
ए म्याच खेल्नु ल हुन्छ। ए यो गेस्टमा छ नि,
एकदम।
यो मेरो गेस्टमा छ नि ऊ रोहानी भन्ने, ऊ चाहिँ सेलिब्रेटी हो क्या।
ए, त्यही भएर उसको कारणले गर्दाखेरि मेरो तपाईँको धेरै आएको।
मेरो त खासै भ्युवर्स हुँदैन। उसको चाहिँ रोहानी चाहिँ
म भनेको एकदम